जिल्लाका अधिकांश स्थानीय तहमा शैक्षिक सत्र 2081 सुरु हुन मात्र केही दिन बाँकी रहँदा समेत सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक पुग्न सकेको छैन। सर्लाहीका पालिकाहरूले पाठ्यपुस्तक खरिद गर्नको लागि रकम निकासा नगरेका कारण विद्यालयहरूले पाठ्यपुस्तक खरिद गर्न ढिलाइ भएको शिक्षकहरूले बताएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानुठिमी भक्तपुरद्वारा प्रकाशित कार्यक्रम कार्यान्वयन कार्यविधि अनुसार सार्वजनिक विद्यालयका कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूको लागि निशुल्क पाठ्यपुस्तक अनुदानको व्यवस्था गरिएको छ। जस अनुसार विद्यालयको खातामा अनुदान 3 महिना अगावै स्थानान्तरण गर्नुपर्ने व्यवस्था रहेको शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीका प्रमुख मोती प्रसाद भट्टराईले जानकारी दिएका छन्।
खासमा हाम्रो वार्षिक बजेट निकासा हुँदै पाठ्यपुस्तकको पैसाहरू सबै पालिकाहरूमा आइसकेको छ। खालि पालिकाहरूले विद्यालयहरूमा विद्यार्थी सङ्ख्याका आधारमा निकासा गरिदिने काम बाँकी छ। केही पालिकाले गरिसक्नु भएको छ, हामी फलोअप गरिरहेको छौँ। केही पालिकाले गर्न बाँकी छ। हामी यो वैशाख पहिलो हप्ता भर्ना अभियान र पाठ्यपुस्तक खरिद लगायतका कुराहरू हुने भएकाले त्यो पहिलो हप्तासम्ममा पाठ्यपुस्तक खरिदका लागि विद्यालयमा पैसा पनि गइसक्ने र खरिद पनि गरिसक्ने गरी पालिकाहरूसँग हामी फलोअप गरिरहेका छौँ। मलाई लाग्छ त्यो अवधिसम्म हामी सम्पन्न गर्न सक्छौँ। पाठ्यपुस्तकको पैसाको सन्दर्भमा त वैदेशिक त्यत्रो सहायताको कुराहरू छैन, नेपाल सरकारकै बजेट भएको भएर त्यसले समस्या गर्दैन। खालि पालिकाहरूमा मेन पावरको कमी इत्यादि कारणले मात्रै ढिलो भएको भन्नुभएको छ। हामीले केही पालिकाहरूसँग कुरा गर्दाखेरि मलाई लाग्छ यो फर्स्ट विक, वैशाखको फर्स्ट विकमा सबै समस्या समाधान हुन्छ।
पालिकाहरूले रकम निकासा गर्न ढिलाइ गरेका कारण पाठ्यपुस्तक विद्यालयमा आउन केही ढिलो भएको हो उनले बताए। यद्यपि हामीले सबै पालिकाहरूलाई ताकेता गरेका छौँ। नयाँ शैक्षिक सत्रको पहिलो सातामै सबै विद्यालयहरूमा पाठ्यपुस्तक पुग्ने गरी काम भइरहेको प्रमुख भट्टराईले जानकारी दिए। नयाँ शैक्षिक सत्र प्रारम्भसँगै पाठ्यपुस्तकको वितरण र रकम निकासा नहुँदा समस्या देखिएको भए पनि यसको व्यवस्थापन गर्न पहल भइरहेको उनले बताए।
अरू पालिकाले तपाईँको 25 गते नै तपाईँको परीक्षा फागुनमा लिएर तपाईँको सकिसकेको हो धेरै पालिकाले, जबकि परीक्षा तपाईँको चैत महिनामा लिनुपर्ने हो पाठ्यक्रम सक्नलाई। अनि हामीले परीक्षा 10 गतेबाट 17 गतेबाट परीक्षा नै सुरु गऱ्यौँ चैतबाट। अनि अहिले भर्खर 26 गते हाम्रो परीक्षा सकियो। अनि परीक्षा सकेको कारणले गर्दा, परीक्षाको कारणले गर्दा हाम्रो के भयो त ढिलाइ भयो। नभए अन्य सालको हाम्रो रेकर्ड हेर्नुहुन्छ भने हाम्रो जति चाँडो परीक्षा हुन्छ त्यति चाँडो पैसा निकासा हुन्छ। अब हाम्रो परीक्षा सक्यो, परीक्षा सकेको कारणले गर्दा, परीक्षाको कारणले गर्दा हाम्रो अहिले ढिलो भयो र 1-2 दिनभित्रमै हाम्रो पैसा पाठ्यपुस्तक त यसो हेर्दाखेरि हाम्रो अधिकांश हेड सरहरू हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूको हिसाबले अधिकांश हेड सरहरूले तपाईँको विभिन्न पसलबाट आफ्नो अर्डर दिएर उहाँहरूले पाठ्यपुस्तकको बन्दोबस्त गरिसक्नु भएको छ, उधारोमा गरिसक्नु भएको छ हैन।
उधारोमा।
पैसा जान्छ, उहाँहरूले पे गर्नुहुन्छ र भुक्तानी गर्नुहुन्छ। पाठ्यपुस्तक मजाले तपाईँको वैशाखको पहिलो दोस्रो हप्ताभित्रमा सबै विद्यालयमा पुग्छ।
हरिपूर्वा, लालबन्दी, बलरा, कबिलासी तथा ईश्वरपुर नगरपालिका र चक्रघट्टा तथा ब्रह्मपुरी गाउँपालिकाले पहिलो किस्ताको पाठ्यपुस्तक रकम निकासा गरिसकेका छन्। अन्य 14 स्थानीय तहहरूले रकम निकासा गर्न ढिलाइ गरेका कारण समस्या भएको जनाइएको छ।
मैले चाहिँ यो म अघि पनि भनेको थिएँ, योभन्दा अगाडि पनि मैले 2081 12 17 गते पुनः ब्रह्मपुरी गाउँपालिकाको प्रमुख प्रशासकीयको जिम्मेवारी लिइसकेपछि मैले कर्मचारी लगायत सामाजिक सुरक्षा लगायतको भत्ताहरू सबैमा हामीले पठाएँ। त्यसपछि लगत्तै हिजो हामीले यो शिक्षा शाखा प्रमुखले पाठ्य सामग्री, पाठ्य पुस्तक, छात्रवृत्ति तथा एनएस र डिजिटल सामग्रीको रकमहरू पनि मैले हिजै टिप्पणी सदर भएको छ। आज त्यो पैसा जाँदैछ र हामी कुनै कारणवशले त्यस्तो तपाईँले नपठाउने मनसाय पनि थिएन र हामीले अब आज त्यो टिप्पणी सदर भएको छ, आजै त्यो पैसा गयो जान्छ सर। यस निकासा आजै गर्ने हो सर, होइन? सफर जहाँसम्म हाम्रो विद्यालयको पाठ्य उसमा हाम्रो खतैमै पैसा जान्छ। त्यसपछि उहाँहरूले शिक्षा शाखा प्रमुखलाई केही दिनभित्रैमा त्यो पाठ्यपुस्तकहरू ल्याउन म कोसिस गर्छु र सकेसम्म यो शैक्षिक सत्र सुरु हुनुभन्दा 1-2 दिन अगाडि आउन सक्ने जस्तो प्रबल सम्भावना छ सर।
समयमा पाठ्यपुस्तक नपुग्दा शैक्षिक सत्रको प्रारम्भ र विद्यार्थी भर्ना अभियानमा समेत समस्या हुने शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीले बताए। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको अनुपस्थिति र बागमती नगरपालिका र धनकौल गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा पाठ्यपुस्तक वितरण र खरिदमा ढिलाइ भएको र निकासा गर्न नपाएको शिक्षा विकास तथा समन्वय इकाइका प्राविधिक सहायक सुनिल कुशवाहाले जनाएको छ।